सरकारले जेनजी पुस्ताको क्रान्ति र बलिदानीलाई लत्यायो भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी निकट युवाहरूले काठमाडौँको माइतीघरमा सरकार विरुद्ध प्रदर्शन गरेका छन्। शनिबार जेनजी पुस्ताको माग अनुसार अन्तरिम सरकारले काम नगरेको भन्दै उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय सदस्य तथा युवा नेत्री खुशबु ओलीले अन्तरिम सरकारले जेनजी पुस्ताको क्रान्ति र बलिदानीको भावनालाई लत्याएर सरकार परिवर्तन मात्र उपलब्धिको रूपमा लिएर अघि बढ्न खोजेको बताइन्। उनले भनिन्, क्रान्तिपछि बनेको सरकारले संविधान संशोधनको पहल नगर्नु, जेनजी विद्रोहलाई बर्बर दमन गर्नु, तत्कालीन राज्य सञ्चालकहरूलाई कारबाहीको प्रक्रिया सुरु नगर्नुले सशङ्कित मात्र बनाएको छैन। सरकार क्रान्ति र बलिदानीको भावनालाई लत्याएर सरकार परिवर्तन मात्र उपलब्धिको रूपमा लिएर अघि बढ्न खोजेको देखिन्छ। उनले क्रान्तिको बलमा संसद विघटन गरेर संसदभन्दा बाहिरबाट बनेको सरकारले क्रान्ति र शहादतमाथि बेइमानी गरेको बताइन्। यो सरकार सडकमा ताको गोली खाएर ढलेका नवयुवकको बलिदानीलाई अपमान गर्न उद्धत छ भन्ने आशंका बढाएको छ। उनले भनिन्, क्रान्तिको भावना विपरीत जाने छुट आजको अन्तरिम सरकारलाई नभएको भन्दै असफल राजनीतिक दलका नेताहरू पुनः राजनीतिक क्रियाकलापमा फर्किनु उचित नभएको बताइन्। क्रान्तिको भावना विपरीत जाने छुट आजको अन्तरिम सरकारलाई छैन। शहीदका रगत सुक्न नपाउँदै र खरानी भएका संरचनाहरूमाथि टेकेर पुनः यिनै असफल राजनीतिक दलका नेताहरूले मुन्टो उठाउने धृष्टता गर्नुले ऐतिहासिक बलिदानीमाथि उपहास गरेको आम मानिसको निष्कर्ष छ, उनले भनिन्।